महान योद्धा र न्यायका देवता लटिनाथको चर्चा। नमस्कार, म मदनराज जोशी। तल बगाउँदा माथि गई बस्ने बुवाभन्दा पुत्रले पहिले पूजा पाउने, शिवपुत्र गणेशको पूजा गरेर अरू पूजा सुरुवात गरे जस्तो आगा हुल तोइ दिउँलो पाछा हुल मेरी, द्वितीय हुल तोइ दिउँलो चतुर्दशी मेरी। उल्लेखित कुरा प्राचीन डोटी र कुमाउँ क्षेत्रका लोक प्रसिद्ध देवता लटिनाथको गाथा झोडोका हुन्। ठाउँ अनुसार लटिनाथलाई लटबाब, लट्या, लाटो आदि विभिन्न नामले पुकारिन्छ। लटिनाथ एक महान योद्धा र न्यायका देवताको रूपमा लिने गरिन्छ। पिता मालिकार्जुन हुणदेशका राजा छिप्लाकी रानी भागाश्रीलाई आफ्नी आठौं रानीको रूपमा भित्र्याएपछि छिप्लाले आफ्नो सैन्यबलका साथ मालिकार्जुन र भागाश्रीको निवासस्थान शिखरधुरामा आक्रमण गर्दा सो आक्रमणको प्रत्युत्तर दिन आफूसँग कोही वीर योद्धा नभएको र जेठो छोरा लटिनाथलाई नदीमा बगाएकोमा पश्चाताप गरिरहेको समयमा मार्माथली, जहाँ मार्मा गाउँपालिका स्थित लटिनाथको तलाईमाडौँ क्षेत्रबाट लटिनाथको प्रस्थान युद्धस्थलबाट हुन्छ। शिखरधुरामा मालिकार्जुन र भागाश्रीको स्थान पत्ता लगाउन छिप्ला पक्षले दह बाँधी सो दहबाट प्रकाश परावर्तन गराउन लाग्दा लटिनाथले 12 मन फलामको गोला प्रहार गरी उक्त दह भत्काइदिएको किंवदन्ती पाइन्छ। साथै छिप्ला पक्षको आक्रमणबाट परेका पहिरोहरूलाई पिठ्यु थामेर माथितिर फर्काइदिएको कुरा पनि लटिनाथको गाथा झोडोमा सुन्न पाइन्छ। मालिकार्जुन पक्षको सेनापतिको भूमिकामा रहेका लटिनाथले युद्धमा छिप्ला पक्षलाई पराजित गरिसकेपछि मालिकार्जुन र लटिनाथको चिनजान भएको प्रसङ्ग आउँछ। कुराकानीका क्रममा आफूले अरू रानीहरू र ज्योतिषको कुरा सुनेर पितालाई पिर्ने ग्रह परेको भनेर नदीमा बगाइएको शोभाश्री पुत्र उनै लटिनाथ भएको प्रश्न हुन्छ। एकातर्फ छिप्लामाथिको विजय, अर्कोतर्फ वर्षौं पहिले शिशु अवस्थामा नदीमा बगाइएको पुत्र जवान भएर फर्किएको देख्दा मालिकार्जुनलाई औधी खुसी लाग्छ। खुसीकै माहौलमा मालिकार्जुनले आफ्नो भन्दा पहिले पुत्रको पूजाआजा हुने र जात्रा लाग्ने घोषणा गर्नुहुन्छ। सोही अनुरूप कार्तिक शुक्ल द्वितीयामा लटिनाथको र कार्तिक शुक्ल चतुर्दशीमा मालिकार्जुनको जात्रा लाग्ने गर्दछ। लटिनाथको मूल वासस्थान दार्चुला जिल्लाको मार्मा गाउँपालिका क्षेत्रमा पर्ने लटिनाथ तलाईमाडो हो। लटिनाथले आफ्नो जीवनकालमा केही समय बसोबास गरेका अन्य सबै क्षेत्रमा लटिनाथको मन्दिर रहेको छ। मूल स्थान तलाईमाडोपछि लेकम गाउँपालिकाको जयपुर र मैखौली स्थित खर्क, मालिकार्जुन गाउँपालिकाको चौड र शैलशिखर नगरपालिका 7 स्थित बन्तोलीलाई विशेष महत्त्व दिने गरिन्छ। लटिनाथको तलाईमाडौँ, खर्क, बन्तोली र चौड मन्दिरमा प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयाका दिन पूजा आराधना एवं रात्रिकालीन भव्य जात्रा लाग्ने गर्दछ। जात्रामा देवी देवताको दर्शन गर्ने, आफन्तजनहरूसँग भेटघाट गर्ने, लोकगीत गाउने, लोकनृत्यहरू गर्ने, बाजागाजाहरू बजाउने समेत गरिन्छ। पुर्खाहरूले आफ्नो सिप र क्षमता अनुसार अध्ययन र अनुभवका आधारमा यी रात्रिकालीन जात्रा सुरु गरेको देखिन्छ। यसरी एक महान योद्धा र न्यायका देवताका रूपमा लटिनाथ परिचित हुनुहुन्छ। धन्यवाद।